उहाँ देउखरी लमाइदेखि चाहिँ आइया हो।
देउखरी लमाइदेखि हजुर चाहिँ आउनुभएको। अनि हजुर के को लागि आउनुभएको?
यहाँ दबाई गर्नको लागि।
दबाई के को दबाईलाई आउनुभएको थियो?
यो घाँटीको।
घाँटीको लागि आउनुभएको। कसको लागि आउनुभएको?
उसको नातिको लागि।
ए, नातिको लागि हो।
हजुर, छोरीको छोरो।
घाँटीमा के भएको थियो बाबुको?
बाबुको घाउ थियो थोरै थोरै पिलो जस्तो।
पिलो जस्तो?
हजुर।
पिलो जस्तो भित्रपट्टि थियो कि बाहिरपट्टि?
यो बाहिरी थोरै थोरै देखिन्थ्यो, पुटुलको पुटुलको।
पुटुलको पुटुलको डल्लो देखिन्थ्यो।
हजुर।
हजुरको यो बाबुको अस्ति मैले मुखमा हेर्दाखेरि मुखतिर पनि चाहिँ भन्नु पऱ्यो अलिकति यस्तो फुल्लिएको जस्तो, यतापट्टि फुल्लिया छ देखेको थियो, भित्र थुक निल्न अलिक गाह्रो भए जस्तो थियो, त्यस्तो त्यो जस्तो मानेको थिएँ मैले यसो हेर्दाखेरि त।
थियो त्यो घाउ, त्यो पुटुलको पुटुलको थियो।
पुटुलको थियो।
हजुर।
अनि हजुरले डाइरेक्ट यहाँ लिएर आउनु भएको हो कि हजुरले चाहिँ उतातिर हस्पिटलतिर गएर चेक गराएर औषधि खाएर आउनु भएको हो?
पहिला
बाबुलाई
वैशाखको महिना चाहिँ महेन्द्रमा लग्यो। महेन्द्रमा लगेपछि अब चाहिँ त्यतिखेर सन्चो भयो, फेरि 5 महिनामा फर्कियो। 5 महिना फर्किएपछि आयुर्वेदतिर हुन्छ भनेर एकजना देवपुरको बहिनीले यहाँ आएर दबाई गर्नुभएको रहेछ। फेरि हामी चाहिँ अब यतै आयुर्वेदतिर लागौँ भनेर लाग्यो।
ए, आयुर्वेदतिर यता आयुर्वेदले सन्चो गर्छ भनेर जाने कुरा सुनेर आयुर्वेदतिर लाग्नु भएको हो।
हजुर हजुर।
ए हजुर, हजुरको चाहिँ बाबु मैले अब तपाईँलाई सोधेँ के भन्दाखेरि तपाईँले मसँग चाहिँ 2082 चाहिँ भन्नु पऱ्यो 7 महिना 17 गते मसँग लानुभएको रहेछ औषधि। 17, 18, 19, 20, 21 भनेपछि आज तपाईँको औषधि खाएको लगभग लगभग पुरा 4 दिन भयो। यो 4 दिनमा बाहिरतिर चाहिँ मैले छाम्दाखेरि पनि यति ठुलो डल्लो थियो, भित्रतिर हेर्दाखेरिमा पनि यत्रो ठुलो गाँठो थियो। तपाईँलाई पानी निल्न मिल्दैन भनेर हजुरले भन्नुभएको थियो। हजुरलाई पानी निल्न नमिल्ने, खाना खान नमिल्ने, बोल्न नमिल्ने, मन्टो हलचल गर्न नमिल्ने के त्यस्तो थियो?
हजुर।
त्यस्तो थियो। अनि हजुरलाई यहाँ चाहिँ औषधि खाइसकेपछि आज 4 दिनमा कस्तो भएको छ?
राम्रो।
राम्रो भएको छ? हजुरलाई चाहिँ वैद्यले चाहिँ कुन कुन औषधि दिनुभएको छ यसो चाहिँ भन्नु बताइदिनुहोस् त।
एउटा चुस्नेवाला थियो, एउटा मुख कुला गर्ने बिहान साँझ,
हजुर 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 हजुर।
अनि यो पानी खाने।
एउटा पानी खाने। तपाईँलाई मैले यस्तो प्रकारको औषधि चाहिँ भन्नु पऱ्यो दिएको थिएँ। हजुरले एकचोटि यतातिर चाहिँ भन्नु पऱ्यो हेर्नुहोस् कसरी भन्दाखेरि, ल हेर्नुहोस्, यो हो जङ्गी हर्रो, यो हो माजुफल, यो हो खैर, यो हो पितमारी, यो हो निर्मली, यो हो जेठीमधु, यो हो अतिस, यो हो अमला, यो हो सतुवा अनि यो बिधारी। अनि हजुरलाई चाहिँ भन्नु पऱ्यो यिनी औषधि पकाएको पानी कुल्ला गर्न र पानी खान दिएको छ। अनि त्यही औषधि पकाएको लेदो तपाईँलाई लेप गर्न दिएको छ। अनि त्यही औषधि फेरि यो सबै औषधि सानसाना टुक्रा बनाएर मुखमा राखेर चुसेर त्यसको रस निल्ने भनेर दिएको छ, हो कि होइन?
हजुर।
हो। ल हेर्नुहोस् त, मैले हजुरलाई यो जानकारी किन दिएको भन्दा घाँटी फुल्लिने, घाँटीमा गाँठा आउने, घाँटीमा डल्ला आउने, थुक निल्न चाहिने नमिल्ने, अनि खाना खान नमिल्ने, मन्टो यताउता हलचल गर्न चाहिँ भन्नु पऱ्यो नमिल्ने, त्यस्तो अवस्थाकोलाई तपाईँले खाएर आज 4 दिनमा हजुरलाई सन्चो भएको हुनाले र राम्रो भएको हुनाले त्यो गाँठा डल्लाहरू हटेर गएको हुनाले अरूलाई पनि चाहिँ राम्रो होस्। यो औषधि चिनाइदिएपछि जसले जहाँ जुन ठाउँमा भेटाउँछ, जुन सहर बजारमा भेटाउँछ अथवा गाउँघरमा भेटाउँछ, त्यसले पनि त्यस्तो घाँटीको रोगीवालाले अथवा टन्सिल फुल्लिएको अथवा बाहिरबाट गाँठा भएको डल्ला भएको थुक पानी केही पनि निल्न नमिल्नेलाई कसैले पनि जुटाएर चाहिँ भन्नु खान सक्नुहुन्छ भनेर मैले हजुरलाई यिनी चिज चाहिँ भन्नु पऱ्यो चिनाइदिन खोजेको हो। हजुरले पनि यहीँ आइराख्नु पर्दैन, यो चिज अन्त पाउनुहुन्छ भने हजुरले अन्त पनि किनेर खान सक्नुहुन्छ। एकचोटि फेरि चिनाइदिन्छु, एकचोटि सर म नाम बताइदिन्छु, फेरि राम्रोसँग सुन्नुहोस् त बाबु। यो चाहिँ जङ्गी हर्रो, यो माजुफल, यो खैर, यो चाहिँ नि निर्मली, यो जेठी मधु, यो अतिस, यो अमला, यो सतुवा, यो माजुफल, यो पितमारी, यो अतिस, यति चिज मिलाएर चुस्ने हो भनेदेखि जस्तै प्रकारको घाँटीमा पाकेको, फुल्लिएको, सुन्निएको टन्सिल भएको, थुक निल्न नमिल्ने, खाना निल्न नमिल्ने, तातो चिसो कुनै चिज पनि खान नमिल्ने, घाँटी यताउति हल्लाउन नमिल्नेको लागि यो औषधि खाँदा अचुको रामबाट काम चाहिँ गर्छ र तपाईँलाई गरेछ छैन बाबु? यसो नढाँटिकन जस्तो भएको छ त्यस्तै भन्नुहोस् त। तपाईँलाई धेरैजनाले हेर्छन्, धेरैजनाले बुझ्छन्, साँच्ची हो कि ढाँटिया भन्ने कुरा हुन्छ। एकचोटि सर र फेरि भन्नुहोस् त, सन्चो भएको छ कि भएको छैन हजुरलाई?
सन्चो भएको छ,
सन्चो भएको छ, राम्रो भएको छ।
राम्रो भएको छ।
र हजुरलाई सन्चो भएको छ भने हजुरको एकचोटि हजुरको छ भने हजुरको भन्नुहोस्, हजुरको छैन भने मम्मीको बुवाको जसको छ एकचोटि नम्बर भन्नुहोस् त,
नम्बर त मोबाइल नम्बर त बासुङ छ।
मोबाइल नम्बर। ल हजुरले भनिदिनुहोस्, हजुरको नातिलाई चाहिँ नम्बर र तपाईँको नम्बर दिनुहोस् त।
मेरो नम्बर हो 98 097 49 49 188।
88।
हजुर,
हजुरको नम्बर यही हो।
यही हो।
ठिक छ। हजुरले चाहिँ यस्ता घाँटीका चाउनाबाट टन्सिल भयो, घाँटी सुन्निएको भयो, फुल्लिएको भयो अथवा थुक निल्न नमिल्ने, पानी निल्न नमिल्नेलाई के भन्नुहुन्छ हजुरले अरूलाई? आयुर्वेदले यस्तो चमत्कार काम गर्ने रहेछ, अरूलाई के जानकारी दिनुहुन्छ ल भन्नुहोस् त। तपाईँको नातिले खाएको औषधि यही हो, यो
जानकारी भन्नाले अब मेरै अब नातिबाट अब चाहिँ 4 दिनमा यति चाहिँ ठिक भइसकेपछि अब यसमा अब सबैले थाहा पाउनुहुन्छ।
थाहा पाउनुहुन्छ। ल ल हवस् त, नमस्कार।